निर्वाचनको मुखमा काठमाडौँ उपत्यकामा खाना पकाउने ग्यासको अभाव सृजना गरिएको छ। उद्योगीले कमिसन वृद्धि गराउने नियोजित योजना बनाएर ग्यास अभाव गराएपछि उपभोक्ता मारमा परेका छन्। ग्यास ढुवानीका लागि प्रयोग भइरहेका भारतीय बुलेटको संख्या घटेको कारण आयातमा समस्या भइरहेको उद्योगीको तर्क छ। विगतमा 700 बुलेटले ढुवानी गरेकामा एक वर्ष यता 150 घटेका छन्। देशभर सञ्चालित 59 ग्यास उद्योगले भारतीय बुलेटसँग सम्झौता गरेर ग्यास आयात गरिरहेका छन्। ग्यासको आयातदेखि उपभोक्तालाई वितरण गर्दासम्मको सबै खर्च आयल निगमले दिँदै आएको छ। सोही कारण ढुवानी खर्च वृद्धिका लागि उद्योगीले ग्यास अभाव गराएर दबाव बढाएका हुन्। आयल निगमका अधिकारीले भने मासिक कोटा अनुसार ग्यास आयात भइरहे पनि अभावको हल्ला फैलिएका कारण सहज आपूर्ति गर्न कठिनाई भइरहेको दावी गरेका छन्। आयल निगमका अनुसार नेपालमा दैनिक औसत 1 लाख सिलिन्डरका दरले मासिक 45,000 टन ग्यास खपत हुने गरेको छ। जाडो मौसममा यसको खपत 15 प्रतिशतसम्म बढ्ने गरेको छ। 3 महिना यता ग्यास आयात औसतभन्दा बढी नै भइरहेको निगमको तथ्याङ्क छ। नोभेम्बरमा 47,264 टन, डिसेम्बरमा 48,531 टन र जनवरीमा 47,204 टन ग्यास आयात भएको निगमले जनाएको छ। आयोग प्रवक्ता मनोज ठाकुरले आयात भएको परिमाण माग अनुसार नै भएको, तर बजारमा अभावको हल्ला फैलाएका कारण उपभोक्ता आत्तिएर अनावश्यक सञ्चय गर्नतिर लागेको दावी गरेका छन्। अहिले काठमाडौँ उपत्यकामा ग्यासको आपूर्ति असहज भए पनि अन्यत्र भने समस्या नरहेको उनको भनाइ छ। ग्यास विक्रेता महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालले उद्योगबाट पर्याप्त ग्यास नपाएकाले उपभोक्ताले मागे जति वितरण गर्न नसकिएको बताएका छन्। ग्यास उद्योग संघले भने एक सातापछि बजारमा आपूर्ति सहज हुने दावी गरेको छ। उद्योगीले कमिसन वृद्धिका लागि सधैँ ग्यास अभाव गराउँदै आएका छन्। उद्योगीकै दबावमा गत वर्षको फागुनमा आयल निगमले प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसा कमिसन वृद्धि गरेको थियो। आयल निगमका अनुसार अहिले बजारमा 1 करोड 43 लाख थान ग्यास सिलिन्डर प्रयोगमा। आयल निगमका अनुसार अहिले बजारमा 1 करोड 43 लाख थान ग्यास सिलिन्डर प्रयोगमा छन्। 2 वर्ष यता बजारमा नयाँ सिलिन्डर थपिएका छैनन्। त्यसैले बढ्दो माग धान्ने कारण देखाएर सिलिन्डर संख्या समेत बढाउन उद्योगीले लबिङ गरिरहेका छन्। अहिले एक सिलिन्डर ग्यास बिक्री गर्दा उद्योगीले मुनाफा बापत 32 रुपैयाँ पाउँछन्, तर नयाँ सिलिन्डर बिक्री गर्दा कम्तीमा 400 मुनाफा हुन्छ। त्यसैले निगमसँग स्वीकृति लिएर नयाँ सिलिन्डर बजारमा पठाउन उद्योगीको एक समूह सक्रिय छ।